दिउँसोको 3 बजे बल्ल खाँदैछौँ है। यो मुलाले गरेर हो मैले खान नपाएको होटेलमा चाहिँ। 1 बजी लेटेस्ट न्युज चाहिँ के भइदियो भने टायर पङ्चर भइदियो मेरो होइन। यसको यो टायरको हावै। सो खाना खाने चाहिँ बजार लागिरहेको छ यहाँ, मजाले भुइँतिर बस्दै ए गजबले आइरहन्। आज चाहिँ काम आउटसाइड छ है, होटलमा नै कि होटलदेखि बाहिर काम छ, आउटसाइड आइकन सिएममा।
This bond is solid gold. We're a diamond and an emerald. It took me forever to find you. 'Cause when it's all over,
So hello and namaste guys, what is up? I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। This is Mr. Ram and welcome to my channel. So आज चाहिँ म होटेल हिँडिसकेँ लगभग होइन। सो डे सिफ्ट छ अनि साइकल लिएर आइसकेँ माथिबाट, अनि मस्त जानलाई तयार भइसकेँ है। टक्क रेडी छ साइकल। अनि यसको अगाडिको हावा चाहिँ थोरै कम छ, झन्डै अलिक गिली गिली भइरहेको छ। सो अगाडि पम्पमा गएर रिफिल गर्छु। अनि आज चाहिँ काम आउटसाइड छ है, होटलमा नै कि होटलदेखि बाहिर काम छ, आउटसाइड आइकन सिएममा। सायद आइकन सिएम हुँदै भनेर अर्को माथि सो अनि 1:30 देखि ड्युटी स्टार्ट छ, 12 बजिसक्यो यहाँ। मलाई जानलाई मेबी 40 मिनट जति लाग्छ होला। सो यहाँबाट मस्त जान्छु अब है होटेल, अनि गएर खानासाना खाएर चाहिँ हामी बाहिर निस्किन्छौँ आज होइन। अनि बेलुका सायद 9-10 बज्छ होला आउनलाई। सो यस्तै यस्तै छ प्लान। अनि आउटसाइड वर्क चाहिँ कसरी हुन्छ के हुन्छ म सबै हालिदिन्छु यहाँ होइन। सो चाइनिज सेट मेनु छ। चाइनिज चाहिँ के हुन्छ भने सजिलो हुन्छ कि एउटा टेबलमा सबैलाई एउटै टेबलमा एकैचोटि खाना दिन्छ कि त्यो प्लेट प्लेट गरिदिने होइन कि एउटा टेबलमा जतिजना बसेको हुन्छ त्यसको लागि सबै एकै ठाउँमा हालेर ल्याउँदै हुन्छ एउटा बाउल जस्तोमा। त्यो चाहिँ सजिलो हुन्छ कि चाइनिज डिनर चाहिँ। अनि अरू भने चाहिँ प्लेटिङ गर्नुपर्छ भने सो त्यस्तो प्लेटिङ गर्नु पर्दैन, जस्तो हालिदिने पठाइदिने हालिदिने पठाइदिने हुन्छ। काम पनि एकदम इजी हुन्छ होइन। सो जाने मस्त खान्छ चाहिँ नै गफसफ गर्ने तौती गर्ने, अनि ट्याक्क बेलुका टाइममा चाहिँ दिनु सबै पठाइदिने अनि भइहाल्यो आउने त्यो हुन्छ। सो ढिला नगरिकन मस्त लाग्यो मैले होटेलतिर, काम ठिकठाकै छ। सो let's go है त। सो फाइनली पम्प आएर चाहिँ हावा हालेँ होइन। लो रहेछ एकदम, 22 PSI रहेछ, चाहिने 45 PSI जति हो। अनि त्यति चाहिँ हालिसकेँ। अनि काम एकदम बवालै छ है। सो एकछिन मुख हुन्छ यहाँ, अनि त्यहाँबाट सट्ट लाग्छु गएर चाहिँ होटेलमा नुहाउँछु म खमाकै लाएर, अनि तलै हुन्छ होला एकछिन। अहिले चाहिँ लाग्छ है मुख गएर। सो आधी बाटो चाहिँ कम्प्लिट भइसक्यो है म आएको। अनि अब यहाँबाट पछाडिको पुल चढेर माथिबाट जानुपर्छ। यो फ्लाइओभर जस्तै छ क्या यहाँ, अनि माथिबाट जान साइकल चढ्न अप्ठ्यारो हुन्छ, त्यही भएर तलबाट आएर बोकेर लान्छु भन्छु। अनि लेटेस्ट न्युज चाहिँ के भइदियो भने टायर पङ्चर भइदियो मेरो होइन। यसको यो टायरको हावै गयो कि अघि त पुरै गएको थियो, फेरि रिफिल गरेर आएँ। त्यसको यहाँनिर चाहिँ पल परेर रहेछ कि हावाले ठाउँनिरबाट लिकेज छ। अनि यसको लिकेज चाहिँ म अब भोलि नै फिक्स गर्छु होला। आज होटल पुग्यो भने त भइहाल्यो, अब धेरै छैन, आधी बाटो मात्रै छ। अब होप पुग्छ होला है, I hope पुग्छ होला भन्दै अनि छिटो छिटो जान्छु, बस्दिनँ एकछिन पनि टाइम वेस्ट गर्दिनँ। हावा गयो भने फेरि तनाव हुन्छ मलाई, यहाँ बोक्नु र कुदाउनु हुन्छ बिच बाटोमा। सो लागौँ अब, आधी बाटो मात्रै छ, let's go. So lots of struggle पछि चाहिँ म होटेल आइपुगिसकेँ होइन। दुई ठाउँमा त हावा नै भरेँ, अनि जाम त्यस्तै काम त्यस्तै ल्याएर थियो। सो आइपुगिसकेँ। अनि अब चाहिँ ड्रेसहरू लिइसकेँ, गएर अब सट्टो नुहाउँछु एकलट है, छिटो छिटो गरेर टाइम धेरै छैन। अनि मस्त खाना खाएर बाहिर जानुपर्छ, 1:30 हो, 1 बजिसक्यो। सो ढिलो नगरिकन नुहाउँ, अनि गएर खानासाना खाएर कुदिहाल्नुपर्छ है।
give. We'll be there to guide you in every way. Now we've been through the cold and darkest day. The summer's calling. The summer's calling.
So दिउँसोको 3 बजे बल्ल खाँदैछौँ है। यो मुलाले गरेर हो मैले खान नपाएको होटेलमा चाहिँ। 1 बजी ट्याक्क, म ट्याक्कै टाइमिङमा हिँडेको थिएँ कि घरबाट, यो टाइम फिक्स गरेर हिँडेको थिएँ, गएर यसलाई भेट्नु। अन्त 1 बजी हो भनेर आत्तिएर 9 त तल आएको थियो त, खानासाना पाएन। अनि अब चाहिँ खाना हान्दैछौँ यहाँ होइन, चिकन छ थोरै। अनि अब खानासाना खाएर अनि मस्त काम हुन्छ।
काम चाहिँ 7:30 बजी स्टार्ट हो, अहिले 3:30 4 बज्न लागिसक्यो। एकछिन हामीसित टाइम पनि हुन्छ होइन प्रिपेयर गर्नलाई। ल टिका लाने, आमै मैले चाहिँ दुइटा लिएर बसेको छु भात होइन, भोक लागेको मस्त छ, खानुपर्छ, बिहानदेखि केही खाइनँ आज। सो उता हाल्दैछ अचार सचार मस्त लाएर। ल होच खाइदिउँ खाना है त। सो खाना खाने चाहिँ बजार लागिरहेको छ यहाँ, मजाले भुइँतिर बस्दै ए गजबले खाइरहेको। के अरे हामी त खाइसक्यौँ। मैले त धेरै होइन, मैले त त्यही दुई बट्टा मात्रै खायो, मैले त कति खाएँ र, दुई बट्टा खायो, जम्मा दुई बट्टा त खायो भयो सर। सो अब खाने अनि ऊ अर्कोले अब फेरि झोला लिएर खाऊ, तिता पायो भन्नेमा त कुखुरै खाने त हो नि। अब मस्त खाना खाँदैछौँ अनि खाना खाएर एकछिन रेस्ट गरेर चाहिँ हाम्रो काम सुरु हुन्छ है त। सो आज मेरो काम चाहिँ यहाँ छ है, स्टेसन A 26 set. अनि खानाको आइटमहरू चाहिँ यहाँ छ सर चाइनिज फुडहरू। यो चाहिँ एउटा टेबलमा एउटा एउटा गरी जान्छ, त्यो ठुल्ठुलो प्लेट छ क्या, यत्रो यत्रो प्लेट छ। टक्क अब यहाँबाट बनाउँदै हाल्दै पिकअप गर्दै जान्छ। लास्ट टाइम नि त्यही गरेको थिएँ, यहाँबाट सरर जान्छ होइन। 26 सेट अनि त्यसमा 30 त्यस्तै छ, 26 30 16 त्यस्तै त्यस्तै गरेर छ। सो यो चाहिँ आइकन सिएम मल होइन, मान्छेको फ्लो चाहिँ एकदम बवालै छ, कस्तो दामी घोडाले छ त्यहाँनिर। अनि यहाँको एकदम पपुलर भने चाहिँ त्यो पानी झर्ने ठाउँ क्या हो त्यहाँनिर, त्यो मस्त पानी आइरहेको त माथिबाट, त्यो चाहिँ एकदम छ क्या यहाँ।
त्यहाँ पानी सही छ, पानीमा आइकन चाहिँ लेखेको हुन्छ क्या।
पानीमा आइकन सिएम लेखेको हुन्छ।
तिमीहरू गयो होला नि त्यहाँ।
हामी अस्ति नै आएको थियौँ आउँदाखेरि, सनी देओल जस्तो देखिरहेको यसलाई हेर न।
अनि त्यो त भयो
सो हामी सेफ प्लेसै बाहिर निस्किरहेको मैले है हेर्नलाई। यहाँबाट उता चाहिँ जाँदैनौँ, यहीँसम्म मात्रै हेर्छौँ, यहाँबाट घर जाने हो। अनि एकछिन रमाइलो छ, मान्छेहरूको प्रोग्राम चल्छ, टन्नै छ मान्छेहरू त, रमाइलो छ। ल आइकन सिया परिहरू हिँड्दैछन्, परिहरू ए केटा परिहरू, सर केटा परिहरू होइन नि त।
कन्फ्युज परिहाल्यो।
घुम्ने ठाउँ चाहिँ बवाल छ कि यो मल पुरै।
घोडा चाहिँ म यहाँ अस्ति नै घोडामा आएको थिएँ, अनि पछि घोडा थाक्यो क्या, अनि यहीँ छोडेर गइदियो, सजायो क्या।
तिमी यहाँ थियो घोडामा? सरद चढिआएको भने सजाइदियो अरे, सरद चढेको घोडाहरू। त्यहाँ तिम्रो मुनि फोटो नि होला हेर त, तिम्रो फोटो नि छ होला तल।
होइन, मैले यहाँ छोडिदिएको थिएँ कि
त्यही त तिमीले छोड्यो भने तल केही राखेको छ होला क्या तिम्रो निशानी,
मेरो नाम चाहिँ लेखा होला।
तिम्रो नाम होला हेर्नु होइन।
पछि लिन बोलाएको थिएँ कि मैले, अनि
हामी 7 फ्लोरमा छौँ, तर 7 फ्लोर जस्तो देखिँदैन क्या, यो ग्राउन्ड फ्लोर जस्तो देखिन्छ है हेर्दाखेरि। यति अर्गनाइज छ होइन, यति यहाँ सप नै कति हजारवटा भन्दा प्लस होला क्या, त्यति धेरै छ यार। गुच्ची प्राडा सब लग्जरी लग्जरी छ। नेपालमा यस्तो मल हुने हो भने त के हुन्थ्यो होला?
नेपालको आधी जनसङ्ख्या मलमै अड्थ्यो।
एउटाले त्यहाँ पानीपुरी बेचिरहेको हुन्थ्यो होला, अर्कोले चटपटी बेचिरहेको हुन्थ्यो। सेफको लस्करी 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 साथी what's up? So now ready to go. प्लेटहरू सब बिचाइसक्यो होइन, स्टेसन स्टेसनमा सबै लगाएर ग्लोभ्स लगाएर रेडी भइसक्यो होइन। अब मस्त प्लेटिङ हाल्दै पठाउँदै एकदम सजिलो हुन्छ। सुरु भइसक्यो त्यहाँ ल। आहा।
As we wait for the smoke to clear and we watch our dreams appear, I know that we can rise together. This vision that we share is ours. Together we can touch the stars. I know that we will see December. 'Cause when it's all over, the love that you give will be there to guide you in every
फाइनली 9 बजे चाहिँ काम सकिसक्यो हाम्रो, अनि सबजना जाँदैछौँ है। ग्रुप उता छ, नेपाली ग्रुप यता छौँ, सबजना लाग्दैछौँ घरतिर। अब यस्तो गएर साइकल निकालेर जानुपर्छ। साइकल चाहिँ बिहान आउँदै पङ्चर भएको थियो, अब अहिले धाएको छ नि दुम्गा होला, एक स्टेसन हिँड्नुपर्छ अगाडि, अनि गएर हावा हालेर बिस्तारै बिस्तारै जान्छु। सो कोक भरेर हिँडेको छु बोतलमा खाँदै खाँदै है। सो लागौँ घरतिर।
The summer's calling.
So finally यो होटेल आएर ड्रेस सेस चेन्ज गरिसकेपछि अब घर लाग्ने पालो। काम बाबालाई भएको थियो आज, ठिकठाकै अलिअलि आराम साराम गर्दै यताउति गर्दै अब चाहिँ ठिकै भएको थियो। अनि साइकल चाहिँ मलाई जहाँसम्म लाग्छ पङ्चर भएको है, बिहान आउँदै हावा गइसकेको थियो। अनि अब तल गएर हेर्छु के छ अवस्था, अनि त्यसपछि लाग्नुपर्छ घरतिर है त। सो साइकलको हावा त्यस्तो साह्रो चाहिँ गएको छैन होइन, कम त कमै छ। अब त्यो अगाडि पेट्रोल पम्पसम्म चाहिँ पुग्छ होला, त्यहाँपछि त म हावा हालिहाल्छु। अनि आज घर गयो भने भोलि आउँदा त म मेबी चेन्ज गर्छु होला टायर है, ट्युब चाहिँ चेन्ज गर्छु। अनि रात परिसक्यो, भोलि बिहान मर्निङ सिफ्ट छ, सो let's go home है त। सो पेट्रोल पम्प चाहिँ आइसकेँ म होइन, हावा लट्टै छ, अनि अब हावा हाल्छु। सो यहीँनिरबाट लिकेज छ, मैले बिहानै देखाएको थिएँ, हावा हाल्ने ठाउँबाट लिकेज छ, त्यहाँ सानो पल परेर रहेछ कि, अनि त्यहाँबाट हावा गइरह। अनि अलिकति ढिलो ठेल्यो भने चाहिँ त्यो फेरि लिक नहुने रहेछ। अब हेरौँ घरसम्म पुग्छ पुग्दैन है, होइन भने त त्यही हो, डराउँदै जाने हो घरसम्म होइन। सो हावा हालौँ अनि हेरौँ है त लिकेज अवस्था के छ। सो हावा चाहिँ हालेँ, लिकेज छ यहीँबाट है। अहिले नै बल्ल बल्ल खेलेपछि चाहिँ बल्ल अड्क्यो, नत्र यहीँबाट सुइँ गइरहेको थियो। अब घरसम्म चाहिँ मेबी पुग्छ जस्तो लागिरह, अब हेरौँ के हुन्छ होइन, भोलि आएर त चेन्ज गरौँला म। सो ढिला नगर्ने लागौँ है त घरतिर ल। सो फाइनल्ली घर आइपुगेको अवस्था हो होइन। सो टायर चाहिँ अहिले हावा छ, लिक भएको छैन है। अब हेरौँ भोलि त्यसम्म के हुन्छ। भोलि लिक भयो भने चाहिँ म बनाउँदिनँ, अब यतिकै चल्छ भने त पर्सिदेखि बिदा छ, अनि बिदाको दिन बनाउँछु, बिहान जाँदा टाइम लाग्छ, अनि त्यो चाहिँ बनाउँदिनँ। सो अनि अर्को कुरा चाहिँ के भयो भने साइकल त हो बिग्रिहाल्छ होइन, अनि पछाडिको ब्रेकको चाहिँ ब्रेक लागेको छैन कि, मैले ब्रेक हानिरहेको छु यहाँ होइन, लागेको छैन, टायर मस्त घुमिरह। अब के भएको हो यसको, यो ब्लेडले टायरै छोड्यो जस्तो लागिरहेको मलाई, अब थाहा छैन के भयो हो है। अब साइकल हो कि यो मेरो दुश्मन हो के हो थाहा भएन मलाई। मान्छे चाहिँ ल्याएर जस्तो लाग्यो मलाई साइकल किने होइन, मैले साँच्चै चाहिँ किने हो, बिग्रिया बिग्री गर्छ के भएको हो। सो अब अगाडिको ब्रेकले त काम गरिरहेको छ, त्यसले पनि धानिरहेको छ। अब पछि एक्चुली त्यो अगाडिको टायरको ट्युब फेर्दाखेरि पनि देखाउनु पर्ला के छ अवस्था के हो, यसले बनाउनु पर्ला एकचोटि है। अनि पसिना पसिना हुन्छ, गएर नुहाउँछु अब खलक्क लगाएर। भोलि बिहानको सिफ्ट छ, सो गएर नुहाएर सुतिहाल्छु। अनि काम राम्रै भएको थियो आज, आउटसाइड थियो, त्यस्तो साह्रो रस भएको थिएन, पिकअप गर्नु चाहिँ अलिअलि टाइम लागेको थियो होइन भने चाहिँ त्यस्तो खासै अप्ठ्यारो थिएन, जाने बस्ने आराम चिल त्यस्तै थियो है। सो अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न गइरहेको छु, गएर नुहाउँछु खलक्क है। अनि I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला भन्दै till the next vlog, bye bye, take care है त ल।